देशमा धेरै प्रकारको खानेकुराहरू मध्येमा यो ढिक्कर पनि विशेष गरी थारू जातिहरूमा अति नै प्रख्यातको रूपमा यसलाई खान सकिन्छ। र अहिले विशेष गरी तिहारको समय भएको कारणले गर्दाखेरि धेरै ठाउँमा यसरी झिलिमिली लाइटहरू बनाएर त्यसपछि अनि अलि रमाइलो गरेर अनि लगतै अनि केही खानेकुराहरू कतिले सेलरोटी कहिले अनि त्यसपछि कतिले चाहिँ ढिक्कर बनाएर खाने चलन रहेको छ। र त्यही मध्येमा मैले पनि आज यही रेसिपी तपाईँहरूको बिचमा मैले बाँड्न खोजिरहेको छु। यो मसिनो गरेर राखेको यो चामलको पिठो हो, जसलाई चाहिँ एकदमै मसिनो हुनुपर्छ। र यसरी यो चामलको पिठो चाहिँ राखिसकेपछि मजाले यो मैले पहिले नै छानेर राम्रो चामलको पिठो लिएको हुँ। खासमा भन्दाखेरिमा यो ढिक्करमा हल्का नुन थप्दा अझ स्वादिलो बन्छ, त्यही भएर मैले अलिकति नुन पनि यसमा राखिदिएको छु। र यसरी अलिअलि गरेर यो नुन र पिठोलाई पहिला चाहिँ हामी मिलाइदिउँ। मजाले यो नुन र पिठोको राम्रो मिक्स हुन चाहिँ एकदमै आवश्यक रहेको छ। र यसरी मिक्स भइसकेपछि अब हामी यसमा थोरै दुधलाई राखिदिन्छौँ। हुन त कतिचोटि यसलाई पानी मात्रै हालेर पनि बनाउने प्रचलन रहेको छ, तर मैले चाहिँ यसमा अलिकति दुध पनि मिसाएर केही स्वाद अझ बनाऊँ भन्ने मेरो योजना रह्यो। र पानी पनि यसमा राखौँ। र यसरी सबै सामाग्रीहरु हामीले एक आपसमा राखी पनि सकेका छौँ। र अब चाहिँ हामी यसलाई मिक्स गर्नुपर्छ। मजाले मिलाउनु एकदमै आवश्यकता रहेको छ। जसरी हामी सुक्खा रोटी बनाउँछौँ त्यस्तै तरिकाले यसलाई हामी यो पिठोको डल्लो बनाउँछौँ, तर गिलो होइन, तर त्यति धेरै साह्रो पनि होइन, तर लेदो खालको पनि होइन, तर सुक्खा रोटी जस्तो खालको हामी बनाउँछौँ त्यस्तै तरिकाले हुने गरी हामी यसलाई मजाले मुछ्दै यसलाई माड्दै यसरी बनाउँदै जानुपर्ने हुन्छ। र यतिको मैले मिक्स गरेको छु र गर्दै पनि छु। अझै जति हामी यसलाई मिक्स गर्छौँ त्यति नै सफ्ट यो बन्छ र हाम्रो यो ढिक्कर अनि अथवा रोटी भनौँ यो अति नै स्वादिलो र नरम बनाउनलाई एकदमै मद्दत गर्ने गर्छ। र अब चाहिँ हामी यसलाई छोपिदिनेछौँ। लगभग लगभग 3-4 घन्टा जति चाहिँ मजाले यसलाई छोप्नुपर्छ। मजाले यो भिज्नु पनि एकदमै आवश्यकता रहेको छ। र 3-4 घन्टा यसरी छोपेर यसरी मजाले राखिसकेपछि अति नै राम्रो सफ्ट यो बन्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यतिको टाइम चाहिँ राख्दामा एकदमै राम्रो हुन्छ। यदि समय भएन भने अलिकति मनतातो पानी राखेर अनि यो 1 देखि 2 घन्टासम्म पनि गर्न सकिन्छ, तर बेस्ट रिजल्टको लागि चाहिँ त्यति नै गर्दा राम्रो। र यतिको मात्रामा मैले यो पिठोको डल्लो तयार गरेको छु र मैले एकदमै यसलाई राम्ररी मुछिरहेको छु र जसले गर्दाखेरि पक्कै पनि एउटा राम्रो बन्नलाई मद्दत पनि गर्छ। मैले फेरि पनि यसलाई छोपेर राखिदिएको छु अलिकति 15-20 मिनट जति, र पछि फेरि यसलाई मैले निकालेँ र यसलाई पनि अझै केही मुछिदिउँ। जति हामी यसलाई मुछ्दै तयार गर्छौँ त्यति नै हाम्रो रोटी अथवा ढिक्कर तयार हुनलाई मद्दत गर्छ। अब चाहिँ लगभग लगभग तयार भइसकेको छ। मैले चाहिँ सानो आकारको यो डल्लो हातमा लिएर यसरी घुमाउँदैछु र यसरी नै गर्दै गर्दै एउटा हातले यो ढिक्करको आकारमा यसरी बनाउँदै जानुपर्छ। यसको सेप त्यति धेरै गाह्रो पनि छैन र सेलरोटी बनाएको जस्तो एकदमै गोलो भएर मिलाउनु पर्ने पनि होइन, तर सजिलो, धेरैचोटि अनि जो कोहीले पनि बनाउन सकिने हुँदा अति नै राम्रो पनि हुन्छ। र यतिको मैले तयार गरेको छु। यस्तो तरिकाले औँलाको अलिअलि डाम बस्ने गरी बनाउँदामा पनि भइ नै हाल्छ। कतिचोटि चाहिँ दुईतिरको भागलाई अलिकति चुच्चो जस्तो बनाएर पनि गरिन्छ र एउटा भाँडामा राखेर यसलाई तताउँ। यो मोमो स्टिमरको रूपमा मैले बनाउन खोजिरहेको छु। र बिचमा यसरी चलाउँदै पकाउँदै जानुपर्ने हुन्छ। र बिचमा यसरी चेक गरौँ। लगभग लगभग मैले यसलाई 15 मिनट जति चाहिँ स्टिम गरेको हुँ। मोमोको स्टिमरमा नै बनाउनलाई सकिने हुँदा यस्तो तरिकाले स्टिम गर्दाखेरिमा अति नै राम्रोसँग बन्छ। त्यहीमाथि पनि यो हामीले तेल प्रयोग नगरेको हुनाले चिल्लो त हुने कुरा नै भएन, ओइली पनि भएन र स्वास्थ्यवर्धक पनि हेर्दा अति नै देखिन्छ र अति नै कतिचोटि हामीले खान्छौँ भने फरक स्वाद यसको रहेको हुन्छ। मलाई पनि अति नै मनपर्छ यो खाना चाहिँ। त्यसपछि मैले फेरि यसलाई 2-3 मिनट जति स्टिमरमा यसरी स्टिम गरेँ र यतिको भएपछि चाहिँ लगभग लगभग हाम्रो यो ढिक्कर चाहिँ पाक्न थालिसकेको छ। र यसरी मैले चाहिँ पाकेको ढिक्करलाई सबै एउटा थालमा निकालिरहेको छु। यदि तपाईहरुले कहिले पनि यसलाई खानु भएको छैन भने एकचोटि पक्कै पनि बनाएर खानुहोला, किनभने यो आफ्नैपनको स्वाद छ र जसले गर्दा अति नै स्वादिलो, एकदमै फरक स्वाद भएको कारणले गर्दा यसको आफ्नै महत्त्व पनि रहेको छ। त्यसपछि म झिलिङ्गा पनि बनाउन गइरहेको छु र मैले चाहिँ यो भटमासको तेल मजाले तातिने गरी यसलाई तताएको छु। यो बजारमा सजिलैसँग यो विभिन्न रङको झिलिङ्गा पाइन्छ र जसलाई चाहिँ मैले किनेर लिएर आएको हुँ र यसरी मैले फ्राई गरिरहेको छु। यसरी पल्टाउँदै यसलाई फ्राई गर्दै यसलाई पकाउनु पर्ने हुन्छ, तर धेरै समय पकाउन चाहिँ यसलाई पक्कै पनि पर्दैन, एकदमै चाँडै हुन्छ। र अरू अरू झिलिङ्गा पनि मसँग रहेको छ, त्यसलाई पनि म फ्राई गर्दै जानेछु। र मजाले यो तातेको तेलमा यस्तो सजिलैसँग यो फुर्याउनलाई, फ्राई गर्नलाई सजिलैसँग गर्न सकिन्छ। र पाकिसकेपछि यसरी हामीले यो तेललाई चाहिँ मैले हल्का तराइरहेको छु र अरू पनि झिलिङ्गा यसरी मैले फ्राई गरिरहेको छु। एकदमै क्रन्ची क्रिस्पी हुने हुनाले यो खानलाई अति नै मजा पनि हुन्छ। र विभिन्न रङमा पाइने विभिन्न थरीको यो झिलिङ्गा, जसले मैले केही हरियो, कोही खैरो, हैन, कोही रातो, गुलाबी यस्तो खालको कलरहरू मैले यसलाई फ्राई गरिरहेको छु, जुन चाहिँ बजारमा सजिलैसँग उपलब्ध हुने हुनाले हामीलाई बनाउनलाई पनि एकदमै सजिलो। र यो झिलिङ्गा घरमा पनि बनाउन सकिन्छ, तर मेसिन नभएपछि अलिकति गाह्रो हुन्छ। र यस्तो तरिकाले मैले तयार गरेँ र यसरी सर्भ गरेको छु। मैले चाहिँ बिचमा ढिक्कर राखेर साइड साइडमा झिलिङ्गाहरू राखेर यस्तो तरिकाले मैले देखाइरहेको छु। हेर्दा अति नै खाउँ खाउँ लाग्दो र मिठो यो ढिक्करसँग यो झिलिङ्गा तयार पनि भएको छ। एकदमै मजाको यो रेसिपी, एकदमै नयाँ तरिकाको र नयाँ परिकारसँगै पक्कै पनि मलाई आशा छ तपाईहरुलाई यो भिडियो पक्कै पनि मन परेको छ। यदि तपाईहरुलाई आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र तिहारको समय हुनाले यस्तो तरिकाले कस्तो मजाको लाइटिङहरू बलिरहेको छ र मैले त्यो लाइटलाई पनि अलिकति खिचेको थिएँ, त्यही पनि तपाईहरुको बिचमा लिएर आएँ। तबसम्मको लागि नमस्ते,